पनि लिएर है।
बेउपाय त्यही लिएर हो।
त्यहाँ बिजी।
एक प्याकेट साँचो।
दुई प्याकेट लिएर हो।
दुईटा प्याकेट हालिसक्यो त, कस्तो दुईटा प्याकेट?
लाइफको स्ट्रगल गरेको फर्स्ट फेज छ नि त, हाम्रो लाइफको कुरा चलिरहेछ नि त। अब यहाँ भएन भने त फर्किनुपर्छ यताउति, अब गएर पनि टाइम वेस्ट हुन्छ यताउति भने अलिकति दिमागहरू छ नि त। तर यो मान्छेले छैन, यो मान्छे एकदम चिल।
सुनाइदिनु त, ढोक्साहरू च्यात्ने गरी मासु हालेर।
ए, टेन्सन नआउनु, बाहिर गएर रुएर।
यो चाहिँ बनावटी हो।
ढोकामा सुनिरहेको रहेछ यसो।
यो चाहिँ यसो आएको त हामी चारजना चाहिँ पास भयो, हड्डी छोडेको चाहिँ फेल भएर चाहिँ भन्छ।
खतरा सुनेको है हिजो त।
यो हड्डी छोडेको मै हो होइन।
सुन्नीलाई लागिसक्यो।
हेलो हेलो, नमस्ते सबैजनालाई, welcome back to my सानो भ्लगमा है। आज चाहिँ अलिकति बेलुकातिर भ्लग गरिरहेको छौँ। खासै बनाउने उस त थिएन, अनि यहाँ सानो साथीहरूको ग्यादरिङ गर्ने रे भनेर अब यसो हल्का हल्का कुराकानी पनि हुन्छ यहाँ। अनि के हुन्छ भने आज फेरि हामीले बबाल सुटिङहरू पनि गरेर आएको छ होइन, अनि त्यही सुटिङहरू पनि सकियो। अनि त्यस साथसाथै अब यसो रमाइलो कुराकानी साथसाथै अनि यहाँ खै के के हुन्छ अब है, साथीहरूले पोलपाल गर्दैछ अनि यहाँ खाँदै कुरा गर्दै होइन। धेरै पछि मलाई पनि कहाँबाट पाउला कन्टेन्ट भइरहेको थियो, अनि गर्ने रे भनेर चाहिँ अनि ल नि त गरिदिउँ न त भनेर चाहिँ अब यसो गरिदिउँ न त भनेर अब let's see guys, अब हाम्रो कतिसम्म चाहिँ आज चाहिँ के के गर्दो रहेछ, कति रमाइलो गर्दो रहेछ, के खाँदो रहेछ, ल हेर्नेछौँ है त। अब यहाँ हुनुहुन्छ है, अनि हाम्रो ओङजी हुनुहुन्छ। ए ओङजी,
म ड्राइभर गर्दै हो अहिले।
ड्राइभर गर्दै हो?
ड्राइभर गर्दा अहिले।
ल, ठिक छ है।
पार्टीमा जोइन गर्नु।
ल गुड बोय। यतिको चाहिँ हुनु पऱ्यो नि त हाम्रो। अनि गुइटेलजीले अनि पो अनि माया गर्छ त। अनि यतातिर चाहिँ अब सबैजना यस्तो भएर चाहिँ मेरो सोल्टिनी यता छ है।
कसले बनाएको?
This is for
सोल्टिनीको लागि।
सोल्टिनीले बनाएको, मेरो लागि बनाएको हो सोल्टिनीले।
आजको चाहिँ सोल्टिनी म।
आजको सोल्टिनी यही हो, खाँदैछ। यस्तो यस्तो पाक्दैछ है।
केस नगर्ने।
खानु छ हौ मेरो नि यार।
अँ, त्योहरू हालौँ।
खोइ विङ्स?
यो भाइ।
अर्को नि अचारको।
चार्जर छैन? चार्जर भयो भने एकैछिन चार्ज गऱ्यो भने यहाँ लाइट हुन्थ्यो यार।
के लाइट?
ल खानु त, ल।
दिनु नि त।
खान्न ओङजी, यहाँ आउनु न।
धुवा आइरहेछ यार।
ल खानु त।
सोफा लिएर खानु।
आ, मिठो।
ए, यो
चम्चा दिनु पऱ्यो।
एउटा सानो त्यो चाहिन्छ नि यो।
नाइस। ओङजीले खान पाएन भनेर यहाँ टेन्सन भइरहेको क्या फेरि। उ त्यहाँ छ कि, उ त्यहाँ छ कि, कुन्नामा छ कि त्यो उस लिनु त। गिलास कप के त ऊ त्यो कुनामा।
अचार पानी।
अब उनीहरू मात्रै खाँदैछ फेरि, मलाई चाहिँ खाम पनि भन्दैन यार।
ए।
मिठो।
मिठो होइन, म पनि चिएन यार।
खानाको लागि जन्मेकाहरू खाऊ। अब अनि यता चाहिँ हाम्रो चाहिँ अब यस्तो यस्तो हुँदैछ है।
मोमो पनि ल है, ल गिलास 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 आयो, गिलास आयो, गिलास आयो।
यसको झिलिमिली बत्तीहरू यहाँतिर पनि राखेको भए हुन्थ्यो यार है। खतरा हुँदैछ है। अब
खाना जन्मेको आरू हो, खाऊ।
खाना जन्मेकाहरू खाऊ।
खाऊ।
मिठो मानेर खाऊ होइन।
मिठो मिठो छ है, तर कस्तो स्वाद आइरहेछ यसको।
हो, ल खाऊँ न त। म पनि एक दुई पिस लिगेँ है। यो this is के हो यो? के को ससेज हो यो? चिकन होला है।
ओइ।
चिकन होइन हो।
यहाँ त कपाल रहेछ त, तानिदिउँ न चाँचो।
खाऊ न।
कसरी
खाना जन्मेकाहरू खाने हो नि।
अब खोइ के को आयो अब?
अनि कपाल टुप्पोहरू सबै काटेको थिएँ त मैले। ल यो उताकोलाई अचार एकदम मिठो।
यो घाँस नि सर्ट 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 काट न अलि लामो।
ससेज राख्न के ल्याउँ त यार?
ससेज राख्न के राख्न?
ए, अचार राख्न।
न्यापकिन पनि ल्याउँ।
खाए ल।
फेरि राख्ने।
खाए ल साथी, खाए।
खानु है, खानु खानु है, लाज नमानिकन आफ्नै घर सम्झेर।
भिडियो भ्लगमा पनि।
ए, यता आउनु त।
आउँदैन यहाँ फेरि।
उताबाट देखाउनु पर्छ भएन यो।
यहाँ बस्ने ठाउँ फेरि राम्रो छ। गिलास कति हो ल?
6वटा सिमाले।
तर मिठो है, मिठो भएर।
मिठो छ नि।
अनि सोमजी, आजको डे कस्तो भयो त तपाईँको?
सोम्दै।
अरे यस्तो वाले आजको बबाल रमाइलो है।
ससेज खानु पर्यो यार।
लगभग झन्डै ड्युटी our जति नै हामीले
अचार त अचारै भइसकेको छ नि। खतरा भएछ।
ड्युटी our जति नै हिँडियो नि त होइन, लगभग के।
हिँड्यो। अनि हाम्रो छोटो मिठो सुटिङहरू पनि भयो है।
हिँड्यो हिँड्यो। ए यहाँ खानेहरू
हाम्रो चाहिँ सुमन तामाङ युट्युब च्यानलमा आउँछ है भिडियोहरू।
होइन किम्बा अचार खान ल।
अनि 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 टिकटकमा पनि भन्नु।
हुन्छ, मलाई यहाँनिर भेट्छ।
मलाई टेबलमा राख्नु अहिले।
खै thank you भनिदिनु।
Thank you, धन्यवाद है।
चाहिँ अचार होला।
अब भेट्छ भेट्छ, यहाँ भाइको भेट्छ।
यहाँ
अनि अनि हामीले आज के गर्यो त, यसो
त्यहाँ भेट्छ र तपाईँ त्यहाँ राख्छ।
ल साट्नु ल, त्यो चाहिँ दिनु ल।
सुनाउनु।
आज हामीले सुरुमा चाहिँ होइन ब्याङ्क गयो,
ल सुरी अचार हेरेको त। तब
ब्याङ्क गयो।
ब्याङ्कबाट उता घुम्दै घुम्दै
त्यहाँ त अलि बसेन त अचेर है।
त्यो के अरे 1 अरबको चिट्टा काटेर आएछ। 1 अरबको चिट्टा काटेछ।
त्यो यसलाई
मलाई पर्यो भने होइन, मैले केटाहरूलाई 1-1 करोड बाँडिदिने भनिसकेको छ फेरि।
यहाँ फेरि सबैको सल्लाह भइरहेछ यहाँको,
जसको
ल मलाई पनि पऱ्यो भने
जसलाई करोड 70 करोड पर्यो, सबैलाई
कोक
1-1 करोड चाहिँ दिने।
1-1 करोड चाहिँ दान दिने।
बाँड्ने दुईजनाको पऱ्यो भने दुईजनाले
दान होइन हौ, दान
ए दान होइन,
बाँड्ने।
नभन न यार,
सहयोग।
त्यो दान दान पनि होइन,
सहयोग।
बाँडिदिने
गिफ्ट दिने हो,
ए
त्यतिकै
गिफ्ट दिने हो,
त्यतिकै दिने रे, बाँडिदिने रे,
बाँडिदिने क्या।
गिफ्ट दिने हो।
यतिकै बाँडिदिने रे, दान पनि होइन सहयोग पनि होइन, बाँडिदिने हो।
धन्यवाद धन्यवाद।
के हो तिम्रो?
जाडोमा चिसो
मेरो यहाँ राख्छु ल।
चिसोलाई चिसोले काट्छ।
हो।
ल अनि अनि
पिउने कुरा चाहिँ
पनि मिठो लाग्यो यार।
अनि अनि त्यसपछि अनि 70 करोडको अनि कुरापछि के भयो हाम्रो?
सोचेन छ कि
70 करोडको कुरापछि हामी
कुदेर आउँछ तिमी
होइन, एक्लै यहाँ खानु पऱ्यो नि।
गयो के अरे सुपाभित्र गयो।
कालो बनाइदिन्छ।
सुपाभित्र गएर हामीले त्यो जुसहरू किने,
किने
एउटा प्लास्टिक
अनि
है।
चाहिँ पाए फोहोर हाल्न पाएको है।
मासु किने, आलु चप जस्तै किने।
अर्कै यही छ्याङ अर्कै हुन्छ
त्यसपछि हामीले बिल पे गरेर चाहिँ हाम्रो बाहिर थियो नि त फेरि
के चाहिने प्लास्टिक?
साह्रो मोमो तताएर
विजय भाइ, हाम्रो कति सिसीको बाइकहरू रे यिनीहरू?
मोमो यहाँ छ नि, तताउनु
यो 1000 सिसीको बाइक हो,
हाम्रो चाहिँ 1000 सिसीको बाइकहरू
भित्र तताउन
यहाँ ग्रिलमा तताउन,
चाहिँ स्ट्यान्ड बाई पार्किङमा थियो।
ओभनमा किन ओभन तताउनु
अनि बाहिर निस्केर चढेर कहाँ
ग्रिलमा तताउन।
चढेर
हामी कहाँ आयो रे?
यसले अघिदेखि गरिरहेको छ मलाई।
हामी पार्कमा आयो।
पार्कमा आयो।
जापानको फेमस ठाउँमा गएको।
पार्कमा आएर हामी के गर्यो सुरुमा?
कति मिनट तताउने?
पार्कमा आएर अब त्यसपछि हाम्रो यहाँ
लोकेसन होइन।
यो काट न, यो पनि पोलाउँ भनेको यार।
लोकेसन सेट गर्यो फर्स्टमा हाम्रो भिडियोको लागि है, भिडियोको लागि लोकेसन सेट गर्यो अनि हेऱ्यो।
कि यतापट्टि अर्को घरमा तताउन।
अनि त्यसपछि सुटिङ क्लिपमा अनि कगसको क्यारेक्टर के के हो भन्ने कुराहरू चाहिँ डिसिजन गरियो। सुरु क्यारेक्टरहरू पनि चेन्ज भयो।
तताउनु यता त प्लग छैन रहेछ।
सुरुमा त मैले छुट्टै क्यारेक्टर गरिरहेको थियो, अनि ओङ सोमजीले पनि छुट्टै गरिरहेको थियो, सबैले क्यारेक्टर छुट्टै थियो। अनि चेन्ज भएर मेरो पनि छुट्टै भयो। त्यो भिडियो चाहिँ टिकटकमा आउँछ, टिकटकमा हेर्नु होला है। नाम के छ? सुमन तामाङ 06।
नाम नभएको मान्छे
नाम नभएको
ए
नाम नभएको मान्छे हो,
मान्छे।
नाम छैन यार, नाम छैन, सरी फर that.
नाम नभएको मान्छे हो।
टिकटकमा सुमन तामाङ,
09 छ है।
सुमन TMG 09 कि के छ,
टिकटकमा चाहिँ, युट्युबमा चाहिँ सुमन तामाङ 06 कि कति छ है?
अब अनि भाइको सुनाऊ,
2266।
आएको छ भाइ।
आज कस्तो भयो त तिम्रो डे
आज
मैया
नसोचेको, अस्तिदेखि हिजोदेखि चाहिँ नसोचेको कुराहरू चाहिँ भइरहेछ क्या लाइफमा चाहिँ।
ताप्नु पर्यो।
ठ्याक्कै
लाइफमा?
नसोचेको ठ्याक्कै हुने अनि ह्याप्पी मुमेन्टहरू मात्रै कि। हिजो ठ्याक्कै रिजल्ट आयो, प्र्याङ्क हानिदिएको थियो केटाहरूलाई, त्यो प्र्याङ्क भिडियो पनि आउँछ युट्युबमा।
तर हिजो खतरा गरे है केटाहरूले है, तर यिनीहरूले नभन्नु पर्ने थियो क्या,
नभने भए के हुन्थ्यो होला।
डिप्रेसनमा जान्थ्यो
रातारात कहाँ
म त जाँदैन थियो।
होइन। तर अलिकति सोच्न त सोचिन्थ्यो, तर केटाहरूले कस्तोसँग म सोचेको थिएन कि यिनीहरूले पनि यस्तो गर्छ भनेर, तर त्यति गर्नु त पर्छ।
होइन सोध्नु
प्र्याङ्क हानिदिरहेको के ल।
पुरा हानिदिएर भने
अब के भएको थियो भने हाम्रो एक्जाम दिएको थियो, अनि कम्पनीको अब हाम्रो यो कम्पनी सकिन लागेको छ नि त।
खै बस्नु कुरा
बिचरा यार काले त ऊ त्यो त्यस्तै ऊ त्यो
होइन, यसमै हुन्छ।
यहाँ सुन्नु न कुराहरू।
हावा आयो भने फेरि लड्छ।
हाम्रो चाहिँ अब कम्पनीहरू सकिन लागेको छ, अनि भिजाहरू सकिन लागेको, कम्पनी सकिन लागेको छ भन्दा सरी भिजा सकिन लागेको छ।
ए ढोकाले के ल ल ल हुन्छ हुन्छ, म राख राख।
भिजा सकिएपछि चाहिँ अनि हाम्रो अब कम्पनीहरू चेन्ज गर्ने यताउति के गर्नको लागि
जाडो भइरहेछ मलाई त।
कसरी
चाहिँ अब एक्जाम दिनुपर्छ। त्यो एक्जाम पास भयो भने चाहिँ अब कम्पनी चेन्ज गर्न पाउने, यहाँ जापानमा बस्न पाउने भन्ने कुराहरू थियो। अनि केटाहरूले अब एक्जाम दिएको थियो, के हुन्छ होला सबैको अब कुराहरू भइरहेको थियो।
यो
अनि हिजो फाइनली रिजल्ट आएछ, थाहै थिएन, काम गरिरहेको थियो, फाइनली रिजल्ट आएछ।
यो काटो भनेकोलाई केटाहरूलाई
केटाहरूले चाहिँ अब अनि थाहा भएर पनि अनि लास्टमा चाहिँ अब एकजनाको चाहिँ 5जनाले एक्जाम दिएको, अनि 4जनाको चाहिँ फेल भयो भनेर भनिदिरहेको, अनि एकजना चाहिँ पास भयो अरे।
चक्कु हारेको त हजुर।
अनि त्यतिखेर त अब ठिकै छ नि त, फेरि पनि दिन्छु, एक
के थाहा भएन
भयो
चान्स त पाउँछ नि त भनेर चाहिँ सोचिरहेको थियो। अनि त्यो सोचिरहेको थियो।
गाडीमा क्या सिटी भएको क्या
अनि एक चान्स
फेरि अब
दायाँ माया भन्ने पनि छैन रहेछ होइन।
पाउँछ भनेर चाहिँ, अनि फेल भयो भने एक चान्स पाउँछ, अनि
दायाँ राम्रै
हामी होइन अलिकति
त्यसपछि दिने हो, अनि
भएको
मजा दुःख गरेर अलि ह्याप्पी बनाउनु चाहिँ मजा हुन्छ भनेर क्या प्र्याङ्क गरेको।
राम्रोसँग दिने हो, अनि गर्ने हो भनेर सोचिरहेको थिएँ त्यो। तर खुसी भयो।
यसले अनि दुःख धेरै दिनुपर्छ होला भनेर
अब नराम्रो कुराहरूमा प्र्याङ्क गरे भए चाहिँ अब होइन, लास्टमा चाहिँ रिजल्ट चाहिँ अब बेफाइदा टाइपको कुरा भएर चाहिँ अलिकति रिसाउँथ्यो होला, के के थियो होला होइन। तर खुसीको कुरा थियो, अनि प्र्याङ्क गरे पनि ठिकै छ, यतिको हुनैपर्छ भन्ने टाइपको फिल भयो है।
यो पनि सक्यो, यो भयो। तपाईँ अलिकति कुनामा जानु, सोम दाईलाई आउँदो रहेछ नि त।
तिमी अलि ब्याग सार्ने हो।
अनि त्यही भएर खुसी छौँ।
यस्तो कुनामा जानु न।
अनि साथीहरू अब
फेल भएको है साथी
तिमी
अनि त्यो साथसाथै अब 3 वर्षपछि हामी को कहाँ हुन्छ भन्ने कुराहरू पनि थाहा
अब मेरो पो छ त।
बिचरा यार कालो भयो, मलाई टेन्सन भएर गएको रहेछ, हड्डी छोड्यो
छैन। हाम्रो
यार।
यहाँ छ फेरि हाम्रो
मासुको हड्डी छोडेको मान्छे है। अनि के भयो भने अब अरूहरूले त ठिक ठिकै दिइरहेको थियो एक्जाममा, अनि ओङ्जीले चाहिँ अनि डेन्जर दिइदिएको के
अघि चाहिँ म त औँदाको जलाएको टेन्सन भइरहेको थियो क्या।
मेरो त हड्डी पनि छोडेको, दुई ठाउँमा मासु पनि काटिदिएको, आबुराको त्यसको हड्डीको त्यो
दुईजनाको त पहिला सुनिसकेको थिएँ मैले।
मलाई खेल लगाइदिए।
टुप्पो पनि भाँचिदिएको।
अनि त्यो मासु चाहिँ कसरी काट्यो भन्ने म दङ परेँ क्या।
यो पाको लसुन पाको
अनि बाहिर मलाई यिनीहरू दुईजना चाहिँ पास हुन्छ जस्तो लागेको
मासु नखै कसले खान्छ?
मलाई दिने एक पिस त
थियो।
औँदै भएको ठाउँमा सप्लाई गर्नु।
अनि हामी चाहिँ अब हाम्रो चाहिँ अलिकति त्यो थियो नि त होइन सोमजी, हाम्रो चाहिँ अलिकति त्यो थियो नि त, अब केही कारणहरू थियो नि त, के होला कि नहोला टाइप्सको थियो नि त।
ए सरी सरी। हजुर।
अनि यिनीहरू दुईजनाको चाहिँ अलिकति राम्रै थियो, भाइको त राम्रै थियो, राजीवको पनि राम्रै थियो।
कालो ल तिम्रो लसुन यो लगाउन
अनि
यो
मेरो
यिनीहरू दुईजना चाहिँ पास भयो होला जस्तो लाग्यो।
त अलि सार्नुपर्छ क्या यार।
तर फेरि मलाई चित्त नबुझिरहेको के, भाइ चाहिँ पास भयो अरे नि राजीव चाहिँ भएन रे भन्ने कुरामा।
यस्तो ल अब हाम्रो कहानी सुनाउनु सुनाउनु राजु दाई।
ल ल ल
यस्तो क्या
ब्रेक बसेको
सुतिरहेको थियो, ट्याक्कै उठेको अनि जान लागेको पेपर आएको के आएछ त, अनि यसो खोलेको मेरो डेट अफ बर्थ जस्तो देखेँ मैले सुरुमै क्या।
अँ अँ अँ
अनि ए रिजल्ट आएको जस्तो, अनि यसले जमजम ढिलो भइसक्यो होइन, हेरेर चाहिँ के रहेछ भनेको
उङ्गी ससेज खानु हो? मैले लिँदैन। कतिवटा चसी
सबै पास भएछ।
रिजल्टको पेपर आएछ, सबैको हेरेको पास भएछ यार,
गाँजेम चाबु ज्या मास्तन भाइ सासे छ है।
अँ
काले पनि पास भएछ भनेर ऊ भयो।
मैले खायो टन्नै।
अँ
अनि यसलाई भने लुगाएर राख, लुगाएर राख। प्र्याङ्कको प्लानिङ चाहिँ भित्र गएर मात्र चल्यो क्या।
ए कुरा त्यस्तो हिजो भाइले नहाँसिराखेको
ए अगाडि
पछि
हिजोसम्म बेलुकासम्म, अनि मलाई सुनाउने बेलासम्म
चाहिँ लुगाएर मात्रै राखेको।
अगाडि लुगाएर राख्यो अनि यसलाई अनि मैले छोड्यो।
अझ टेबलमै थियो कि म त काम सकिने बित्तिकै छिटो छिटो आएर लकरमा कोतराउन गएको थिएँ। अर्को कागज चाहिँ मेरो मात्रै बाहिर राखेको।
ए भनेपछि ओङ्गी तपाईँ र म अगाडि क्युके आएको भए चाहिँ तपाईँ र मैले भेट्ने रहेछ नि।
भेट्थ्यो।
थियो।
फेरि याद चाहिँ हुँदैन थियो है, मैले हामीले अर्को पेपरको मुनि त्यो छ्याप्प
छेनाङ युक्लो
ए
राखिदिएको थियो क्या।
थाहा हेर्छ मैले
त्यसो भए त हामीले देख्दैन थियो होला।
ल यो भइसक्यो,
आउने त्यो मोबाइल हेर्छ होइन,
भित्र ऊ पाक्दैन।
अन्त राजीव दाईले
मोबाइल हेर्छ, अन्डा खाने हो केरा खाने हो टक्क लगाएर होइन,
ए दिमको
मासु पोलेर खाने भने चाहिँ खासमा के भयो भने यसलाई यो मासु पोलेर खाऊ न गरेर भने पास पनि भएको छ,
अन्डा खाने हो केरा खाने हो
पास पनि भएको छ।
अँ
दिइहाल्ने खानु पर्छ भने यसलाई ल मासु भन्ने।
अनि हामीले त
अब म पनि पास भयो भने त अब खत्रीको फेरि अलि नपत्याउला यताउति भनेर अनि फेरि त भाइ मात्र पास भएछ।
प्र्याङ्क हान्ने
अनि
कामकै बिचमा कल गरेर।
फोन गरेर यसलाई ए के के भनेर फोन गरेँ भने यसलाई जलाउनु पऱ्यो काम, अब छिट्टी भएर गरोस् भनेर फोन
अझ
अब त्यो कुरा म भन्छु क्या, के भयो?
गरेर
अब तपाईँलाई त्यसरी सुनाएपछि मासु सोध्न आयो क्या, तपाईँ 2 केजी बोकेर। अन्त के के चाहिन्छ, कताहरू छ, बाह्रहरू रोसोहरू छ भन्यो क्या।
अँ
अन्त अनुहार हेर्छु त अनुहार त त्यो आँखै अँधेरो परेर आएको छ कि।
मुखै कालो थियो
अन्त
अलिअलि सेन्टी त हुनु पऱ्यो नि त, अनि
है, कालो कालो क्या, कालो रिसा जस्तो।
रिसाएको जस्तो क्या।
भएन भने यसो एक्ट भयो भने गर्नु पऱ्यो नि त।
अनि
होइन। म एड गर्ने हो कि मन कस्तो होइन,
एक्ट होइन, त्यतिखेर कामले पनि थाकिरहेको थियो, बुझाइदिएर हो।
हामीलाई थाहा थियो कि यो त अस्ति नैतिर नि सोचिरहेको थियो त धेरै, अनि यसलाई जलाउनु पर्छ भनेर फोन गरे है खासमा।
एक्ट होइन,
अनि टक्क फोन गरेँ,
अन्त आएर त्यसरी सोधेँ क्या, मासु कति लाने,
सम्र म त बिन्दास हो, ए अर्को चाहिँ दिने हो होइन।
सोमनले त एनर्जी त्यही हो।
के के लाने भनेर सोधेँ क्या।
तिम्रो पनि पाला आउँछ, लास्टमा पाला आउँछ।
यहाँ सुन न।
अर्को चाहिँ दिने हो भन्ने थियो।
अनि त्यसो भए मासु के के लाने, कति लाने सोधेँ कि। मैले नि हाल्नु न हाल्नु, 4-5 केजी हाल्नु भनेको, तिम्रो नाम दिउँ, तिम्रो नाम दिउँ भनिरहेको थियो कि मलाई।
अँ
मैले चाहिँ सबैजना पास भयो नि त खासमा, अनि आधी आधी गरौँ भनेर सोचेको त।
हामीले त थाहा नहुने गरी भने हाम्रो तिम्रो र मेरो प्लानिङ अलिक प्री प्लानिङ नभयो क्या, डाइरेक्ट भन्न गयो क्या।
अनि त
अनि अब अलिकति जानु
त्यति चाहिँ मैले पनि सुनेको, तिम्रो नाम दिउँ भनेको चाहिँ मैले पनि सुनेको।
5-5 केजी 4-4 केजी हालिदिनु भनेको त ल ल गऱ्यो। अनि पछि के खाने गरेर यस्तो गरेको त यस्तो हेरेर गयो हो, अँधेरो
रिसाएर
म त के खाने रे, म अनि रक्सी सक्सी पनि नखाने भनेर बसेको।
पारेर गयो। ओङ दाइलाई पनि के, ओङ दाइ जुस खाने होला नि त, कति खाने, मानको
यो आचै
म त
खाने?
भाइले त अनि के खाने
56 जडीबुटी भनेको।
हजुर, मानको
दाइ, के खाने भन्छ है।
अँ
होइन पहिला त खास राजीवले भनेको क्या मलाई, म गएको
के खाने सिधै
रिजल्टहरू आएको रहेछ अरे के।
अँ
तामाङ जिमाङ लवाङ
तामाङ चाहिँ के रिजल्टमा खाप्लडिम र के त।
अँ
अनि लास्ट खाला खाला पास त नि सिम बङ्गुलम यसले र के आले चाहिँ सिङकोपट्टि मुलसिम
मलाई देखाएर यस्तो
उजुङ एले गन्जिम
अँ
आले कि पास त लडिम र के।
अँ
अनि भाइले फेरि ओङ दाइ के खाने हो गरिरहेको थियो कि भाइले फेरि
जलाउनै गरे हो क्या त्यो।
अँ
के खाने अरे के,
जल जलस भयो।
ठ्याक्कै दुईजना आयो, हालिरहेको थियो कि उतापट्टि त्यो खुकुरीको। अन्त राजीव दाइले सुनाइदियो। अनि ओङ दाइलाई पनि के, अब सोम दाइलाई त मैले त्यसरी जिस्काउँदैन थियो, ओङ दाइलाई चाहिँ जिस्काउने क्या, ओङ दाइ टाढैबाट ओङ दाइ के खाने?
के खाने भन्छ कि भाइले फेरि यस्तो जोसको साथ
त्यो नि फेरि मैले पहिला नसोधेँ क्या, जब रिजल्ट सुनाएँ अनि बल्ल भने कि।
आफै भनिरहेको थियो राजीवले मासु किनिसक्यो पास भयो।
म त पास भएर पुरै गुइसीको साथ होइन यसरी
हामी त पास भएर मासु किनिसक्यो
फेरि कुरा
उचालिरहेको थियो सिङ्गे पनि।
भनेर पुरा बनाएर होला।
थाहा भएको दुईजना मात्रै।
अझ मैले धेरै भन्थ्यो, टेन्सन धेरै होला।
होइन
मैले त अझ मार्केटमा आएर नि 5-10 मिनट चाहिँ मजाले चेताम प्र्याङ्क हानौँ भनेको ठ्याट्टै भनिदियो।
फेरि राजीवले पनि शैली दिएर रहेछ नि त, आफू फेल भएको गरेर मुखले नबोलिकन क्या, यता मात्र।
फेरि अनि हामी सोमजी हाम्रो पनि फेरि त्यहाँ तिनजनाको हल्का सल्लाह सल्लाह भइरहेको थियो नि त होइन।
कुरा गर न त्यो हड्डी निकालेको
अनि त्यो अब फेल भयो भने केही छैन, सेकेन्डपल्ट दिने हो, यो ठाउँमा नभए पनि अर्को ठाउँमा भइहाल्छ नि त टाइपको कुराहरू यहाँ आड लिएर भइरहेको
फेरि
जब इक्जाम फेल हुँदैमा
थियो कि।
मास लिएर काले मास लिएर आयो मास सक्यो
सकिन्छ होइन लाइफ।
सुरुमा सुन्ने बित्तिकै चाहिँ खिन्न भयो, सबै एलो एलो भयो।
किन्न त हल्का त
पछि चाहिँ नि सल्लाह गरिसके त अलिकति मोटिभेट भयो।
होइन त्यतिखेर भिडियो यसो के सुरु
सोम दाई र सुमन दाईको अनुहार चाहिँ कालै भएको थियो क्या।
अब हुनु त परेको नि त होइन। यहाँ फेरि अब
ब्लङ ब्लङ हालिरहेको छ कि त्यो भित्र खाएकोमा
कसले
आवाज पनि आउन त आउँछ नि त, त्यही माथि अब त्यो सिङ्गुतिरै सुनिरहेको छ कि रिसले पथारे हो कि के हो।
कसले
त्यही त यहाँ के भयो भने सोमजी होइन, यहाँ लाइफ
होइन
होइन जस
यहाँ सुन्नु न तपाईँहरू, मेरो लाइफको स्ट्रगल गरेको फर्स्ट फेज छ नि त हाम्रो यहाँ होइन।
मैले चाहिँ त्यस्तो सुन्थेँ कि
नेपालबाट।
यहाँ लाइफको कुरा चलिरहेछ नि त, अब यहाँ भएन भने त फर्किनुपर्छ यताउति, अब गएर पनि टाइम वेस्ट हुन्छ यताउति भने अलिकति दिमागहरू अलिकति त खलबलिहाल्छ नि त यार।
औँगी
टेन्सन भनेको त हुनुपर्छ नि त, तर यो मान्छेले छैन, यो मान्छे एकदम चिल।
औँगी सुनाइदिनु त ढोक्साहरू च्यात्ने गरी मासु हाले
ए टेन्सन आउनु बाहिर गएर रुएर
यो चाहिँ बनावटी हो,
ढोकामा सुनिरहेको रहेछ यसो
यो चाहिँ बनावटी हो।
ए के अरे
त्यो भिडियो नि छ मसँग,
ए सुन्नु, ढोकामा गएर सुन्नु।
मैले टाढाबाट जुम गरेर खिचेको त हातमा कान लगाएर सुन्न चाहिँ सुनिरहेको छ कि अन्त अन्त हेरे जसरी कि यसरी।
यो चेक साथी भयो त अब त अब मिरिम खाप्ला अरे फेरि
अनि घर अनि पछि आएर पनि फेरि हामी मात्रै पास भएको, ओङजी चाहिँ फेल भएको भनेर भनेको। ओङजीले सुन्न चाहिँ सुन्या रहेछ हामी कुरा गरिरहेको, ए म त फेल भएछ भनेर ऊ सुटुक्क फर्केर गएछ क्या।
कहाँ हाड्डी होइन कि हाड्डी हाड्डी भयो
डग स्टोरमा त्यो एउटा सामान खोज्न गएको थिएँ म।
सुनाउ न मजाले, कालो खतरा सुनेको थियो है हिजो त।
यसो आएको त हामी चारजना चाहिँ पास भयो, हड्डी छोडेको चाहिँ फेल भएर चाहिँ भन्छ। त्यो हड्डी छोडेको मै हो होइन।
उनीलाई लागिसक्यो
चारजना फेल भएर चाहिँ म त फेल
त्यसपछि म चाहिँ गएछ।
गएछ।
गएछ, चारजना पास रहेछ भने सधैँ अब सामान खोज्न जाने पनि उता भनेर फेरि उता गएको। सुरुमा कम्पनी छोड्ने मै हो फेरि भन्थ्यो होइन।
ए अनि
अनि
त्यही मोटिभेसन लिएर गयो होला।
हामीले त अस्ति नै प्लान गरेको डग स्टोरमा चाहिँ एकचोटि हिँड्नु पऱ्यो नि।
टेन्सन त भयो है, कति टेन्सन भयो होला। पनि लिएर भाइ
बेउ पाइदिए लिएर
त्यहाँबाट बिजी एक टाइम
दुईवटा प्याकेट हालिसक्यो त, कस्तो दुईवटा प्याकेट हालिसक्यो त नि, ऊ प्लास्टिकको त्यही छ दुई
दुई प्याकेट हाल्यो र
यति मात्रै हो र, थोरै रहेछ है पासेको भने
न्याङले हारिस् न
छैन नि, हामीले त ल्याएन।
मासु ल्याउनु मासु ल्याएर।
हाम्रोमा छ डिप होला।
त्यो त दियो तर हुन त भन्छ।
अनि दुई बोका त अनि जिता खाले त यो जेप्पो खाले यो नेसी पोका।
चुखल्ला।
होला।
ल एभ्रिवान है, अब फाइनली हामी अब हाम्रो गफ गाफ मिठो होइन, पोडकास्ट टाइपको सबै कुरा भयो अनि एकदम रमाइलो पनि गरियो एकदमै।
के को झर्या?
अब धेरै खाइयो, धेरै खाँदा खाँदा अनि बिरामी पो होला जस्तो भएछु, रुगा लाग्ला जस्तो भयो। चिसो छ है, अनि तातो पानी पिउँदैछु, यस्तो अवस्था छ है। अब चाहिँ लगभग लगभग भ्लग इन्ड गर्ने सुरसारमा छौँ अनि अब सुत्नु पनि पर्छ होइन, लेट नाइट धेरै बसेर धेरै आफ्नो हेल्थ पनि केयर गर्नु पऱ्यो नि त है।
5%
त्यसको कारणले अब चाहिँ अब है अब सुत्नु पर्ला। अब अलि भ्लग इन्ड गर्ने सुरसारमा छौँ, के भन्ने भए भन।
हिजोदेखि चाहिँ अब रमाइलो मोमेन्टहरूको लागि क्रिएट गरेको थियो हामी दुईजनाले। आज आएर अलिकति सफल भयो त्यो कुराहरू।
या सपनाहरू पुरा भयो है।
त्यसमै खुसी छ। अब ट्याक्क लगाएर फेरि पनि भेट्नुपर्छ हामी।
ल।
ल, मेरो तर्फबाट बाई बाई।
अनि ल राजीवले त
गुड नाइट, गफ गफ।
सक्यो। ल अग्जीको।
मेरो चाहिँ अघि आउनेसम्म भोक लागेको थियो, टन्न खायो, अब अघायो, अब निन्द्रा लाग्छ।
निद्रा लाग्छ। सोमजीको?
जस खुसी लाग्यो है, आज सोचेको थिएन। जस सपनाहरू पुरा हुँदैछ, पुरा भयो, रमाइलो लाग्यो। गफ गफ गफ।
आफै लास्ट ल एभ्रिवान है, सी you next video है। गफ गफ गफ। ल।